यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी समाजसेवी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यति बेला देशमा राजनीतिक चहल पहल एकदमै बढिरहेको छ।
हजुर
रास्वपाको कुराकानी गरौँ। विशेष गरी रास्वपामा विभिन्न प्रकारको विवादहरू चर्किरहेको छ। अहिले स्याङ्जा पुगेर रास्वपा नेत्रीले एकदम ठुलो उहाँको भिजन त्यहाँ सुनाउनु भयो, त्यो यति बेला सामाजिक सञ्जालमा भाइरल छ।
हजुर हजुर
तपाईँहरूले हामीलाई क्षेत्र नम्बर 1 यो दुईटा क्षेत्रबाट जिताउनु भयो भने हामी हाम्रो सम्माननीय प्रधानमन्त्री र राष्ट्र सभापतिलाई लिएर आउँछौँ भन्नुभयो। अब यो विषयमा कुराकानी गरौँला। अब यता एक प्रकारले फेरि खगेन्द्र सुनार जो रास्वपामा हुनुहुन्छ, उहाँले गाई काटेर खानु पाउनुपर्छ, मटन खानु पायो भने गाई खानु किन नपाउने भन्ने पनि विभिन्न प्रकारको त्यो विवादहरू चर्किरहेको छ।
हजुर
बालेन शाहले चढेको त्यो 8 करोडको गाडीहरू कसले दियो त्यो चुनाव प्रचारको लागि, भारतीय गाडीहरू चढेको, नम्बर प्लेटको गाडीहरू चढेको कुराहरू पनि आइरहेछ। यो रास्वपामा के भइरहेछ सर? रास्वपामा जति जनताले विश्वास गरेका थिए, तपाईँहरूले पनि त्यसको एउटा ठुलो आधारमा टेकेर रास्वपाको पक्षमा कुरा गरिरहनु भएको थियो, तर अहिले आएर यो रास्वपाको पक्षमा कुरा गर्नुपर्ने, कुरा गरिरहन सकिने आधार छ तपाईँहरूलाई?
हजुर। एउटा कुरो चाहिँ के हो भने तत्कालीन अवस्थामा जो सुरु गरिएको कुरा भनौँ अथवा चाहिँ रासपाभित्रको विवादलाई पक्कै पनि रासपा त्यस्तो पार्टी हो, काङ्ग्रेस एमाले माओवादी भन्दा फरक मिसन र भिजन बोकेको पार्टी हो। त्यसमा क्रिया प्रतिक्रिया र यथास्थिति अवस्थालाई चिर्नको लागि नै बनेको पार्टी हो रासपा।
तर त्यस्तो भिजन भन्दै गर्दा हेर्नु है सर, अब प्रधानमन्त्री हजुर
एउटा म त्यहाँ जान्छु। जुन तपाईँले जो रिमा विश्वकर्माले हामीले हाम्रो मूल एजेन्डा भनेको सत्तामा पुगिसकेपछि रवि र बालेनले देश बनाउँछन्, तिनीहरूलाई नै लिएर आएर तपाईँलाई भिजन प्रस्तुत गर्छु भन्ने आशयका अभिव्यक्तिलाई
सत्तामा पुगिसके पछाडि कि सर चुनाव हुनुभन्दा अगाडि जानु परेन नागरिकलाई भेट्नु?
त्यो त ठाउँ ठाउँको चाहिँ आमसभा, ठाउँ ठाउँको कार्यक्रम गरि नै हालिन्छ, गरि नै हाल्छन् र त्यो नियतित सम्बन्ध पनि हो।
होइन
त्यो
रवि लामिछाने र बालेन शाहलाई उहाँले नै लग्नुपर्ने, उहाँहरू चाहिँ आफै जान सक्नुहुन्न, त्यो ठुलो भिजन हो।
गइ होइन, एउटा चाहिँ उम्मेदवार जो फिल्डबाट, सुन्नुहोस् न, जुन फिल्डबाट आएको त्यो फिल्डलाई चिर्दै अब बल्ल राजनीतिक जीवन सुरु हुँदैछ।
त्यो त हास्यास्पद हो नि सर।
राजनीतिक जीवन सुरु हुँदै गर्ने क्रममा आफूलाई के भन्दाखेरि चाहिँ आफू चाहिँ जनतासँग नजिक हुन्छु अथवा जनतासँग खुसी रहन सक्छु र जनतालाई खुसी गराउन सक्छु भन्ने प्रस्तुति पनि हो त्यो। अब उहाँलाई त्यो लाग्यो होला, त्यसलाई त्यति ठुलो मैले इस्यु र चाहिँ त्यति ठुलो चाहिँ यसलाई क्रिया प्रतिक्रिया दिइरहनु पर्ने अवस्था चाहिँ थिएन।
तर मान्छेहरूले त खिल्लीको रूपमा उडाए नि सर, त्यो त हास्यास्पद नै हो नि सर।
तर यस्तो हो, के हो भने मैले दुईटा कुरा, मैले गर्दै गरेका कुरा चाहिँ नितान्त ठिकै हो, तर फलानाले गर्दै गरेका कुरा चाहिँ यो ठिक होइन भन्ने हाम्रो जुन भाष्यास्पद तर्कहरू छन् नि, तर्क छन् नि, त्यो त चुनावी एजेन्डा र चुनावी दस्तावेज त कसैले प्रस्तुत गरेकै छैन।
अनि त्यस्तो पनि चुनावी एजेन्डा हुन्छ र सर?
बल्ल रवि लामिछाने नेतृत्वको रासपा र चाहिँ वरिष्ठ नेता बालेन शाहको सक्रियताको चाहिँ लेखन कार्य अन्तिम चरणमा पुग्यो।
होइन, देश बचाउने देश अघि यहाँले भन्नुभयो सर भिजनको कुरा, भिजन चाहिँ के रहेछ?
हजुर, अब घोषणापत्र चाँडै आउँदैछ, त्यसमा तपाईँले पाइहाल्नुहुन्छ।
तर
अब छिट्टै बजारमा आउने घोषणापत्र अब यो सार्वजनिक हुने बित्तिकै ए यिनीहरूसँग यो चाहिँ रहेछ भन्ने कुरा त भेटि नै हाल्छ। अहिलेसम्म त मात्र
तर काम गर्न सक्छ सक्दैन त्यो ठाउँमा छ, तर घोषणापत्र चाहिँ गतिलै बनाउँछन्।
त्यो चाहिँ हेर्ने बास आउँछ। अब रह्यो यहाँ पानी जहाज र रेल पनि आउँदैन। 5 लाख कमाउनको लागि किर्तिपुर या त चाहिँ चन्द्रागिरीको डाँडो पनि लेख्दैन, पर्दैन।
किर्तिपुरको डाँडामा जानु पनि पर्दैन।
अर्को चाहिँ के हो भने हिजोको जस्तो रेल आओस् नआओस्, रेल त त्यस कारणले नल्याएको नि, तिम्रो घरमा स्टेसन बनाउँदाखेरि त घरै रहँदैन किन बनाउनु भनेर चाहिँ नल्याएको भन्ने खालको चाहिँ भाष्य चाहिँ तयार हुँदैन।
अहिले यो रास्वपाको यो प्रवृत्ति अहिले कस्तो देखियो भने सर, पुरानोहरूलाई गाली गर्ने मात्रै देखियो के। अब तपाईँले पनि अहिले भन्नुभयो, अब एक प्रकारले भन्नुभयो भने केपी शर्मा ओलीलाई त्यसरी बारम्बार किन गाली गरिराख्ने अहिले आएर?
कहाँ गाली गरेको छ?
जस्तो अब जुन प्रकारले तपाईँहरूले खिल्ली उडाइरहनु भएको छ, अब रास्वपाले खिल्ली उडाइरहेछ।
हजुर,
एक प्रकारले रिमा विश्वकर्मालाई पनि त्यसरी नै खिल्ली उडाउनु तपाईँले भनिहाल्नुभयो, रास्वपाले उडाउँदाखेरि चाहिँ साधारण रूपमा लिने, ओलीले उडाउँदाखेरि चाहिँ गलत रूपमा लिने त नहोला फेरि।
हो, त्यही कुरो के बुझ्नु पर्यो भने अहिले नेतालाई गाली गर्ने अथवा नेतालाई क्रिटिसाइज गरेर म ठुलो बनी भनेर भन्ने अवस्था छैन। नेतृत्व लिएर कोही आउँछ भने मिसन र भिजन पक्कै बोकेर आउँछ, देश बनाउनु पर्छ भन्ने उसले पनि कन्सेप्ट तयार गरे हुन्छ। रासपा बजार जाँदा, रासपा जनतासँग पुग्दा चाहिँ उसको मिसन र भिजनै केही पनि भएन, अरू जाँदाखेरि चाहिँ सर्वस्वै कायापलट गर्ने भयो भनेर तर्क, एकछिन भनेर तर्क गर्नुको औचित्य के?
होइन, अरूमा पनि छैन त्यस्तो, रास्वपामा मात्रै होइन।
पहिलो कुरो चाहिँ के हो भने पक्कै पनि रासपा वैकल्पिक शक्तिबाट उदाएको पार्टी आफू अहिले सक्रिय मूलधारको रूपमा प्रस्तुत हुँदै सबै वैकल्पिकलाई समेटेर एक बन्नको लागि सक्रिय भूमिका खेल्दै गरेको र सबैको अहिलेको जनमानसमा चम्किएको आवाज र चाहिँ बुलन्द भएको स्वर एउटै छ सामाजिक सञ्जालमा रासपा।
सामाजिक सञ्जालमा।
अनि त्यो रासपालाई चाहिँ दपेटेको दपेटै गर्नुपर्ने औचित्य चाहिँ केही छ त? हेर्नुहोस्, अहिले तपाईँले उठाउनु भएको जो खगेन्द्र सुनुवारको विषय, खगेन्द्र सुनुवारले गाई काटेर खानु पाउनुपर्छ भनेर शब्द लेखिएको र भनिएको कुरो काहीँ छैन र त्यो गाई काटेर खान पाउनुपर्छ भने खगेन्द्र सुनुवारले भनेको भन्ने व्यक्ति र त्यो पात्र पनि पक्राउ परिसकेको कुरो जानकारी आएको छ।
ए भनेपछि त्यत्रो भिडियो तपाईँले हेर्नु भएको छैन।
जो हेरेछ
मटन खानु पाउनुपर्छ भने गाई काटेर पनि खाओस् न उनीहरूले।
होइन, त्यसलाई बनाउने नै ऊ होइन भन्ने कुरो चाहिँ पुष्टि भइसक्यो।
है सर, तपाईँहरू पनि त्यो एआईसँग खालि भनेर कनेक्सनमा एआईले बनायो भन्नुहुन्छ क्या सर सबै कुरा?
त्यो भिडियो सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, यस्तो हो हामी हजुर
खगेन्द्र सुनारले प्रत्यक्ष रूपमा के भन्नुभएको छ भने मटन खानु पाउनुपर्छ भने गाई पनि काटेर खाओस् न, उनीहरू अधिकारको कुरा हो भन्नुभएको छ, त्यो भन्न मिल्छ?
यस्तो एउटा के भने जो सुन्नुहोस् न, चुनावी एजेन्डा बनाउने कसैलाई चाहिँ नि हल्का रूपमा चाहिँ नि प्रस्तुत गरेर कसैलाई डोमिनेट गर्नका लागि तर्क गर्ने हो भने गोरु खान पाउनुपर्छ हाम्रो पुर्खाले खाएको भनेर आन्दोलन गर्दाखेरि विरोध गरेर बोल्ने अथवा चाहिँ नि त्यो तर्क गर्ने पात्र मै हुँ।
त्यस्तो कुरा पनि तपाईँहरू खण्डन गर्नुहुन्छ सर? होइन, त्यो पनि गलत हो।
हेर्नुहोस्, मलाई कसैलाई जोगाउनु छैन। खगेन्द्र सुनुवारले चाहिँ कानुन उल्लङ्घन गरिदिए भने बस मजासँग रासपामा हुँदैमा जे पनि गर्न पाइन्छ भन्ने छैन।
मिचेको छ भने उसलाई कारवाही हुनु पर्यो, त्यति भन्न सक्नु पर्यो नि तपाईँहरूले। हो, यो धारबाट जानु पर्यो नि सर।
हो, बस रासपामा बस्दैमा सुन्नु न, म अहिले पनि तयारी छु।
जनताहरू तपाईँ जतिको सक्षम मान्छेले त्यसरी बोल्नु पर्यो नि सर।
रासपामा बसेर गलत बोल्न पाइन्छ अथवा रासपामा बसेर गलत चाहिँ प्रचार गरेर म ठुलो हुन्छु भन्ने हो भने हामी त्यसलाई स्वीकार्दैनौँ, पक्का कुरो हो। तर कुरो के होइन भने हामीले ढाकछोप लगाएको होइन, लगाउनै पर्दैन के। जो खगेन्द्र सुनुवारले आफूले गलत गरेका छैनन् भनेर उनी आफू उजुरको लागि गइसके र खोजबिनको कुरो अगाडि बढ्यो र त्यसको विषयमा छानबिन भइरहेछ। अब बस हो भइरहेछ र दोषी नै भए कारबाही हुन्छन्, त्यो त भोलि भइ नै हाल्छन्, प्रमाणित भइहाल्छ,
छानबिन होस् पनि, त्यो हाम्रो माग पनि छ। होइन, उहाँले पनि त्यो खण्डमा गलत, उहाँ पनि गलत साबित हुनु, उहाँ पनि कारवाही भागीदार हुनुपर्छ, फेरि हुनुपर्छ।
कारबाहीमा जानुपर्छ, जानै पर्छ, किनकि गाई काटेर खान पाउनुपर्छ भन्ने हाम्रो संविधानले दिएको छैन,
हो, त्यो गलत अभिव्यक्ति पनि हो।
एउटा छैन। अब रह्यो, म यही विषयमा पटक पटक 2 वर्ष 3 वर्ष अगाडिदेखि तपाईँहरूको मिडिया मार्फत धरान काण्ड लाग्दाखेरि पनि बोलेको छु। संविधानमा छैन, त्यस कारणले हुँदैन, संविधानमा ल्याउनै पर्छ भने विधि कानुन र पद्धति अनुसार आउनुपर्छ। त्यसलाई पास गर्ने नगर्ने भने त संसद छ, अधिकार दिने नदिने भन्ने कुरो त एउटा सार्वभौम कानुन छ। त्यो कानुनमा टेकेर जुन नेपालको संविधानले दिएको कुरा गर्न पाइयो, नदिएको कुरा त गर्न पाइएन भनेर आवाज उठाउने र बोल्ने मान्छे म। हिजो हर्क साम्पाङलाई जोगाउँदा मैले ठिक गरेँ, आज खगेन्द्र सङ्ग्रौलाले खगेन्द्र सुन्नुहोस् न, गोरु काटेर खान पाउनुपर्छ भन्ने विषयमा विवाद भएको हो नि,
होइन, हर्क साम्पाङले त त्यस्तो अभिव्यक्ति दिनुभएको छैन नि सर। होइन, हर्क साम्पाङले त फेरि गोरु काटेर खानु पाउँछ भनेर भनेको छैनन् नि।
त्यही त त्यो विषय
जसरी खगेन्द्र सुनारले भने, हर्क साम्पाङले त्यो भनेको छैनन् है, यो भ्रम नछराउँ हामी।
म त्यही त सुन्नु, म क्लियर गर्दैछु त, म क्लियर गर्दैछु नि त। हर्क साम्पाङले गोरु काटेर खाएको विषयमा उठाइएको आवाज त हो त, धरानमा भएको विवाद त हो त, होइन भने कहाँ हर्क साम्पाङले काटेको मैले पनि भनेको छैन।
हर्क साम्पाङले काटे होइन नि सर, यो भ्रम नछराउन। अब
तपाईँ बोल्न दिनुहोस् न, बोल्न दिनु भएन त के अर्थ लाग्यो त?
हर्क साम्पाङले त्यसको त विरोध गरेको हो नि त।
मैले के भन्दैछु होइन, तपाईँ क्लियर हुनुहोस् पहिला।
होइन, यो चिर्नु पनि पर्छ नि।
मैले के भन्दैछु भने धरानमा गोरुकाण्डको विषयमा विवाद भएर धरानका जनतालाई मुछ्दै हर्क साम्पाङलाई मुछेको बेलामा भन्दैछु कि मैले बोल्नै दिनु भएन भने त म के उत्तर दिनु होइन।
होइन, ठिक छ, यहाँले बोल्नुहोस्।
कुरो के हो भने धरानमा जुन कुरो भयो त्यो कुरोको विरुद्ध गलत भयो है भनेर चाहिँ नि हर्क साम्पाङको पक्षमा बोलेको मान्छे म भने, किन पक्षमा बोलेको भने नभएको मान्छेलाई त दोष्न पाइँदैन भनेर बुझ्नु भएन कि। त्यो एकतिर छँदैछ। अर्को दोस्रो कुरो चाहिँ के हो भने खगेन्द्र सुनुवारले चाहिँ गाई काटेर खान पाउनुपर्छ भनेर भने त्यो नितान्त गलत हो, संविधानले दिँदैन, त्यो गलत कुरा बोल्न पाइँदैन भन्दैछु म।
जसले गर्दा रास्वपालाई नै हानि हुन सक्छ सर, होइन?
होइन, रासपालाई हानि, सुन्नुहोस् न, यस्तो यस्तो रासपालाई हानि हुने कुरो अर्को बाटो भयो, नागरिकमाथि चोट पुग्ने कुरा गर्न पाइँदैन।
रास्वपा त एउटा मास पार्टी हो। हो।
सबैभन्दा पहिला नागरिकले आफ्नो अधिकार लिन पाउनुपर्छ। आज आफ्नो अधिकार लिनको लागि अर्काको अधिकार खोज्दिन हुँदैन भन्ने तर्क हो मेरो। रह्यो खगेन्द्र सुनार र हर्क साम्पाङ दुइटैलाई मैले जुन सबै कुरो बोलेको छु त्यसमा आफूले आफ्नो ठाउँबाट गरेको र बोलेका कुराहरू त यथार्थ छँदैछन्, त्यसलाई चिन्तन मनन गर्नुपर्छ। साँच्चै दोषी भए भागीदार हुनुपर्छ, निर्दोष भए कसैलाई आरोप प्रत्यारोप लाउनुहुन्न भन्ने मेरो यसमा चाहिँ खबरदारी मात्रै।
जस यहाँले निष्कर्षमा पुर्याउनु भयो, जसुकै होस्, हर्क साम्पाङ होस्, बालेन शाह होस्, कुलमान घिसिङ होस्, जोसुकै तपाईँ होस्, म होस्, खगेन्द्र सुनार होस्, गलत अभिव्यक्ति दिनुभएको छ भने कारबाहीमा पर्नुपर्छ।
हजुर, पर्छ
गलत अभिव्यक्ति दिनुभएको होइन रहेछ भने उहाँले न्याय पनि पाउनुपर्छ।
पर्छ, यति हो।
यो किनभने कानुनी राज्य हो, होइन सर?
हजुर हजुर, एकदम।
अब यसै कुरा गर्दै गर्दाखेरि रास्वपाको दोस्रो वरीयताको सभापति पछिको दोस्रो वरीयताको नेता भन्दै गर्दा बालेन शाह विभिन्न विवादमा तानिनुभयो। एक प्रकारले भन्ने हो भने चाहिँ जसरी यो चुनावी प्रचारको लागि 8 करोडको गाडी चढेको त्यो करेन्ट चाउचाउको मालिकको गाडी उहाँले चाहिँ त्यो गाडी दिनुभएको रहेछ भन्ने त्यो यथार्थ न्युजहरू बाहिर आइसकेको छ, सत्य कुराहरू।
हजुर हजुर हजुर
अब यो यसरी किन गाडी यो एउटा व्यापारीको गाडी प्रयोग गर्नुभयो? अब चुनावी प्रचारमा झापामा पनि त्यो भारतीय नम्बर प्लेटको गाडीहरू युज गरेको देखियो सर।
हजुर हजुर।
यसलाई यहाँको धारणा के छ, यसमा केही छ यहाँको?
एउटा कुरो चाहिँ के हो भने म जनकपुर जाँदाखेरि जनकपुरभरि मैले गाडी देखेँ सबै भारतीय नम्बर प्लेटको। अनि मैले त्यहाँ सोधेँ पनि, यो भारतीय नम्बर प्लेटको गाडी यत्तिकै चल्छ यहाँ भनेर सोधेँ पनि। सोद्धाखेरि त्यहाँ जनकपुरतिर त्यो गौशाला, महोत्तरीको गौशालातिर इधर उधर त्यो दायाँ बायाँतिर त त्यो गाडीको मतलबै रहन्छ, किनभने यत्रो एउटा कलभर्टको उतापट्टि भारत रहेछ, कलभर्टको यतापट्टि नेपाल रहेछ। अब त्यो उनीहरूलाई चाहिँदा जतिखेर नि आउने जाने हुँदो रहेछ।
ए
अब यताकालाई चाहिँदाखेरि चाहिँ अनुमति लिएर जाने होला अथवा भित्री भित्री बाटो त त्यो पनि जान्छ होला भने। अब सामान्यतया भारतीय गाडी जनकपुरतिर खुलेआम चल्दो रहेछ, प्रयोग हुँदो रहेछ।
प्रयोग हुँदो रहेछ।
केही चोरीका गाडीहरू पक्रेर धनुषा प्रहरी कार्यालयमा परिसरमा राखेको थियो म गएको बेलामा।
ए
अनि यत्रो यो भारतीय नम्बर प्लेटको गाडीहरू पक्रेको छ, के हो यो भनेर मैले सोधेँ, किन यहाँ राखिएको भन्ने आशयका साथ सोद्धाखेरि के भनियो भने यस्ता गाडी यहाँ सधैँ पक्रिने हो भने दिनकै दिनै पक्रिन सकिन्छ। यो चाहिँ त्यो लाइसेन्स नभएको उताबाट जुन लिएर चोरीमा आएको भन्ने खालको अभिव्यक्ति पाइसकेपछि त्यस्ता गाडी कति होलान् र कति चल्छन्, ती कति वैध कति अवैध।
चोरीमा आएको। तर सर यो
अब यसलाई रोकथाम गर्दा केन्द्रीय लेभलबाट जुन प्रदेश सरकारले त्यसलाई रोकथाम गर्दै व्यवस्थित रूपले चलाउने बनाउनु पर्थ्यो र चलाउनु हुँदैन, चल्नु हुँदैन मेरो माग हो।
अब
अब रह्यो तपाईँले उठाउनु भएको कुरा, अहिले बालेन शाहको पछाडि अगाडि पछाडि लाग्दै गर्दाखेरि मात्रै भारतीय नम्बर प्लेटका गाडी चलेका हुन् या सबैले चढ्थे भन्ने कुरो अर्को विषय भयो।
ठ्याक्कै सर मैले यहाँलाई यही सोध्नेवाला थिएँ, अलिकति कुरा काटेँ यहाँलाई।
हजुर हजुर हजुर
जस्तो जुन प्रकारले यो चुनावी प्रचारको लागि चाहिँ भारतीय नम्बर प्लेटको गाडी चढ्दाखेरि स्वाभिमानमाथिको प्रश्न उठ्छ, अब देशको विभिन्न कुराहरूमाथिको प्रश्न उठ्छ। आजसम्म जसले प्रयोग गरे पनि त्यो गलत नै भयो, त्यो गलत नै हुन्छ सर।
हजुर हजुर
श्रम संस्कृति पार्टीकोले गरोस्, एमाले, काङ्ग्रेस, माओवादी लगायत त्यहाँ विभिन्न जुनसुकै पार्टीले युज गरे पनि त्यो गलत त भयो।
हजुर,
त्यो भारतीय नम्बर प्लेट भएको गाडी चुनावी प्रचारको लागि किन खर्च गर्यो, किन चाहिँ त्यो प्रयोग गरियो भन्ने प्रश्न रास्वपाले त्यति बुझ्नु पर्दैन सर। विवादित हुँदैछ है रास्वपा भन्ने कुरा उहाँहरूले बुझ्नु पर्दैन।
एउटा कुरो चाहिँ हामी भारत र नेपाल जो खुला सिमाना र जुन अवस्थामा हामी बसिरहेका छौँ नि, अहिले तपाईँको गाउँपालिका या त नगरपालिकामा भए एम्बुलेन्स त्यो साँच्चै भारतले तपाईँलाई सहयोग दिएर तपाईँको गाउँपालिकामा चलेको पाउनुहुन्छ। जो त्यो गाउँमा होइन, त्यो गाउँमा मात्रै नभन्नुहोस्, मेरो सुन्नुहोस्, मेरो राजधानी काठमाडौँमा पनि भारतीय सहयोग नेपाल भारत सहयोगबाटै चलेको एम्बुलेन्स नेपाल सरकारको नम्बर प्लेट छ।
त्यो नहुन पनि सक्छ, नम्बर प्लेट त नेपाली होला नि सर फेरि। त्यो त सरकारी गाडी हो नि सर, प्राइभेट गाडी चढिरहेछ नि जुन बालेन शाहले।
मैले हो सुन्नु म त्यही कुरा बुझाउँदैछु। रह्यो अब भारतको नम्बर प्लेटमा नेपालमा कसैले उपहार दियो भने त्यसलाई नेपालीकरण गर्नु पर्ला,
पर्यो त सर, परेन त।
यहाँ दर्ता हुनु पर्ला, यहाँ विधिवत आउनु पर्ला। दर्तै नभइकन चलेका र दर्तै नभइकन बजारमा आएका गाडीहरूको विषयमा काठमाडौँमा कति दिन भारतीय नम्बर प्लेटको गाडी बस्न पाउने कानुनी प्रावधान छ। अस्थायी नम्बर प्लेटमा त्यो भित्रपट्टि एउटा अस्थायी नम्बर प्लेट छ या छैन त्यो खोज्न जरुरी छ फर्स्टमा। र सेकेन्डमा के हो भने हामी यहाँबाट दिल्ली गएर हाम्रो गाडी चलाउन पाउँछौँ, तर कति दिनको स्वीकृति लिएर। त्यही अवस्थामा चलेको भए सम्म ठिक हो। यदि होइन चुनावकै लागि भारतबाट गाडी भित्र्याइएर चाहिँ प्रयोग गरियो भन्ने सवालमा यथार्थ त्यो अवस्था गरिएको भए त्यो आवश्यक छैन है। नेपाली नै गाडी, नेपाली नै नागरिक र नेपालीकै सम्पत्ति पर्याप्त छ।
नेपाली गाडी पनि उहाँहरूले प्रयोग गर्न सक्नुहुन्थ्यो नि सर, भारतीय गाडी नै किन गर्नुभयो?
त्यही त पर्याप्त छ भने मैले त्यो अवस्थामा त्यही हाम्रै गाडी पर्याप्त छ, हाम्रै सम्पत्ति पर्याप्त छ है भन्ने मेरो चाहिँ सुझाव छ। अब अर्को जुन करेन्ट चाउचाउका मालिक जसले यो गाडी दिए भन्ने सवालमा मलाई के लाग्छ भने एउटा कोही पनि नेताहरूले आफूलाई अनुकूल पर्ने गाडीहरू भाडामा लिने चलन पर्याप्त छ।
हजुर।
हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा नेपालमा प्राडो एउटा अभियानै चल्यो, जो 62-63 पछि सांसद किनबेचको कुरा पनि चल्यो नि।
रास्वपा पनि अहिले चल्यो सर त्यो त।
सुन्नुहोस्, होइन अहिले त्यो पाटो अर्कै हो। अहिले त्यो जुन भन्दै गरेका कुरामा कसैले उजुर गर्दैमा, कसैले विवाद देखाउँदैमा त्यसलाई पुष्टि गर्ने भन्दा पनि आधिकारिक भइसकेको कुरा, हिजो प्राडो काण्डमा ल्याएका गाडी, कसैको गाडी उहाँले सानो कार चढेर उहाँको गाडी भाडामा दिएको गाडी अहिले केही समय अगाडि मेरो मान्छेले चढ्दैछ, किनेर चढे है। त्यो चाहिँ हिजो उहाँले लिएर आएको, व्यापारीलाई बेच्नुभयो, व्यापारीलाई त पास हुँदैन थियो, कहिले पास भयो त भन्दा केही दिन पछाडि पास भयो। पास भइसकेपछि अहिले मेरो मान्छेले चढ्न पुगेको छ त्यो गाडी किनेर। भने त्यस्ता गाडीहरू धेरै छन् जो अहिले करेन्ट चाउचाउको मालिकले बालेन शाहलाई गाडी दिए भन्ने विषयमा निकै विवादको विषय बनाइएको छ। कहिले सुरु सुरुमा बालेन शाहको गाडी हो, बालेन शाहले चाहिँ 8 करोडको गाडी किन्ने हैसियत छैन भनियो।
होइन, बालेन शाहले त्यसको बारेमा फेरि उत्तर पनि दिन मान्नु भएन क्या, त्यस्तो पनि हुन्छ।
अनि के जरुरत छ त भने सबैलाई किन उत्तर दिनु भने के उत्तर दिनु?
दिनु पर्यो नि सर। एउटा चुनावको बेला एउटा व्यापारी घरानाको मान्छेको चुनाव करेन्ट चाउचाउको साउजीको गाडी चढेर हिँडिसके पछाडि कनेक्सन त हुँदैन सर।
एउटा सुन्नुहोस् न, हो अघि तपाईँ कहाँ आउनुभएको थियो भने,
उहाँहरूले चुनावी खर्च बालेनमाथि गरिरहेछ है, रास्वपामा गरिरहेछ भन्ने देखिएन।
हो सुन्नुहोस् न, अहिले तपाईँ कहाँ आउनुभयो भने हिजो सुन्नुहोस् न, हिजो एउटा पार्टीलाई 10-12 रोपनी जग्गा दान दिनेको विषयमा बोल्न चाहनु भएन, हो त्यो फिर्ता गरेर राज्यको सम्पत्ति भयो त्यो।
अनि जितिसके पछाडि त तिर्नु पर्ला नि फेरि, के हो? त्यो पनि गलत हो नि। ल त्यो पनि गलत हो, हामीले बोल्यौँ सर, त्यो हामीले बोलिरहेका छौँ।
हो सुन्नुहोस्, बास के हो भने यो त यति हुनसक्छ चुनावका लागि मात्र हुनसक्छ नि त, भोलि फिर्ता गर्ने गाडी रहेछ भने किन विज्ञापन गर्नु पाइयो त।
तपाईँलाई मैले के भने सर, चुनावको लागि चाहिँ किन प्रयोग गर्नु पर्यो? बालेन शाहको आफ्नो गाडी छैन?
सुन्नुहोस् न, गाडी भएन होला आफूलाई।
आफ्नो गाडी नभए पनि हर्क साम्पाङ जस्तो उयो के अरे टेम्पोमा चढेर गर्न सक्छ त बिचरा।
यस्तो हो, सुन्नुहोस् न, हर्क साम्पाङ कुन लेभलबाट चढ्नुहुन्छ त्यो हर्क साम्पाङको कुरो हो।
हर्क साम्पाङले आजसम्म गाडी प्रयोग गरेर देख्नु भएको छ?
बालेन शाह कुन लेभलबाट हिँड्नुहुन्छ त्यो बालेन शाहको कुरो हो। केपी ओली कुन लेभलबाट चाहिँ कुन गाडी चढिरहनु पर्छ त्यो केपी ओलीको कुरो हो। केपी ओलीको विषयमा कुरा गर्नु या त बालेन शाहको विषयमा कुरा गर्नु या त हर्क साम्पाङको बारेमा कुरा गर्नु, कुनै पनि नेताको बारेमा कुरा गर्नुपर्छ भने यी सबैको त्यो गाडी चढ्ने हैसियत छ कि छैन भनेर खोज्नुपर्छ पहिला। यी सबैको, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, मानौ सबैलाई त त्यो।
होइन, गरिब देशको जनताहरू गरिब, नेताहरू धनी हुनु पनि गलत हो।
हजुर
त्यो पनि त्यो एउटा श्रम वर्ग, श्रमजीवी वर्ग, एक प्रकारले भन्यो भने कम्युनिस्ट नेपालमा जति पनि छन् नि उहाँहरूको एउटा सिद्धान्त नै छ कि सर, त्यो हो।
हजुर,
कम्युनिस्टहरू धनी हुन पाउँदैनन्,
नारामा छ, नारामा छ सीमित, व्यवहारमा छ भने सर्वहाराको नेतृत्व गर्नेले गाडी घोडा र चाहिँ ठुलो बङ्गाला बनाउन पाउँथ्यो?
पाउँदैन थियो।
किन बनाएको? किन चुप लागेको 35 वर्षसम्म?
त्यही त किन बनायो, त्यही त प्रश्न यही हो सर। यो पुरानोहरू जति आयो नि
हो, 35 वर्षसम्म देश लुट्यौ, त्यसको विरुद्धमा अब चाहिँ नयाँ विकल्प खोज्नुपर्छ भनेको नयाँ विकल्पमा चाहिँ फुटको राजनीति गर्नलाई र फेरि पुरानालाई लुटको राजनीति गराउनको लागि सक्रिय भूमिका खेल्नेहरूले ल्याइएको फन्डा मात्र हो जस्तो लाग्छ मलाई।
होइन। अब तपाईँलाई मैले यही त सोधिरहेको छु सर अघिबाट, जसरी पुरानोहरू उदाए, एक छत्र राज गर्यो, देशबाट लुटे भन्ने कुराहरू गर्छन्, उहाँहरूलाई 35 वर्ष राज गर्यो भन्ने कुराहरू गर्छ।
हजुर हजुर,
रासोपा केही फरक देखियो सर त्योभन्दा?
सुन्नुहोस् न, रासपामा नि, रासपालाई एकदम मैले रासपामा क्लियर गर्दैछु के भने रासपामा पढे लेखेका डाक्टर, इन्जिनियर, पाइलट र विद्वानहरू धेरै प्रवेश गरेका छन्।
तपाईँलाई मैले एकदम सेन्सिटिभ भएर सोधेँ है सर। त्यसले के हुन्छ?
धेरै, सुन्नुहोस्, त्यसले फरक पार्छ। औँठा छाप र कलम चलाउनेमा धेरै फरक पर्छ।
डाक्टर महावीर पुनलाई के भन्नुहुन्छ?
महावीर पुन जेन्टल मान्छे, महावीर पुनलाई
अनि चुनाव गराउँछु भनेर गएको मान्छे चुनावी सरकारबाट परित्याग गरेर भाग्नेहरूलाई के भन्नुहुन्छ?
यस्तो अब तपाईँले एउटालाई क्लियर गर्न दिएर अर्को सोध्नुभयो भने म त्यसको उत्तर दिन मजा आउँछ होइन।
होइन, त्यहीबाट जाउँला नि त सर।
मलाई के हुन्छ भने एउटा कुरा सुरु भएको छ अर्कातिर लिएर जानु। महावीर पुन चुनाव लड्न गएका पात्र होइनन्, चुनाव लड्न जानु हुँदैन थियो, चुनाव गराएर सक्नु पर्थ्यो।
जगदीश खरेल
जगदीश खरेल पनि त्यही हो, कुलमान घिसिङ पनि त्यही हो।
अनि रासोपातिर प्रवेश गरे त सबैजना फेरि।
हो, एउटा रासपातिर सबैजना प्रवेश गरे भन्दा पनि रासपामा प्रवेश गरेका जगदीश खरेल र बब्लु गुप्ता, कुलमान रासपामा छन्।
सुदन गुरुङ छैनन्?
सुदन गुरुङ त मन्त्री पनि भएको छैनन् नि।
अनि सुदन गुरुङ पनि गोर्खाबाट चुनाव लड्ने रासोपाबाट भन्ने कुरा आयो, फिर्ता लिनुभयो।
होइन, पाइयो त, पाइयो त।
त्यो गलत हो नि सर। रासोपाको सरकार पो रहेछ त यो त। यो त्यसो भए त यो जब सम्पूर्ण घटना हाम्रो देशमा घट्यो नि सर, एक प्रकारले यो सिंहदरबार जल्यो, संसद भवन जल्यो, विभिन्न घटनाहरू घटे।
एकछिन सुन्नु न। हजुर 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 हजुर
यही सरकारमा अब नेतृत्व जेनजी आन्दोलनको नेतृत्व गरेको सुदन गुरुङहरू हुनुहुन्थ्यो।
हजुर,
अब उहाँहरू रासोपा गएपछि रासोपालाई आरोप लागेन, शङ्का गर्ने ठाउँ भएन, रासोपाले जलाएछन् यो सबै भन्ने देखिएन सर।
एउटा कुरो चाहिँ के हो भने, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने हामी रासपासँग मात्र बायस भएर चाहिँ किन तर्क गरिरहेका छौँ?
सुदन गुरुङ त्यहाँ गइसके पछाडि
सवाल त यो हो। सुन्नुहोस् न, एकछिन एकछिन सुन्नुहोस्।
शङ्का छ नि त सर रासोपामाथि, रासोपामाथि शङ्का छ सर।
23 गते आन्दोलन कसले गरेको?
बालेन शाहले उक्साए, कतिवटा उक्साले
बालेन शाहले। अनि गोली कसले ठोक्यो? गोली कसले ठोक्यो के हो?
गोली त सरकार पक्षबाट के होला नि।
अनि 23 गते गोली नठोकेको भए 24 गते जल्थ्यो।
त्यही त सर,
संरचनाको विषयमा बहस गर्नुहुन्छ।
संरचनाको विषयमा पनि बहस गरौँ, गोली ठोक्ने विषयमा पनि बहस गरौँ।
संरचना कुन ठुलो कुरो हो? सुन्नु हो, सबैभन्दा पहिला मानव कुनै ठुलो कुरो होइन, मानव हत्या गर्नु सामान्य हो।
भनेपछि सिंहदरबार जलाउनु गाह्रो होइन, त्यो पनि होइन, सामान्य होइन सर। तपाईँले गलत भन्नुभयो, गलत हो, त्यो गलत हो।
त्यसो भए सुन्नुहोस्, त्यसो भए मानव हत्या भएको विरुद्धमा भएको आगजनी र तोडफोड थियो, त्यो मान्छेको सुन्नुहोस् न, आक्रोश कसले छोड्छ?
त्यो चाहिँ सही थियो।
तपाईँले मलाई घाँटी निचोर्न आउनुभयो भने म बाँच्नको लागि कि मर्छु कि मार्छु, विकल्प त त्यो।
ए भनेपछि रासोपाले गरेका रहेछन् होइन?
कसरी रासपा भन्नुहुन्छ?
फेरि तपाईँले फेरि अहिले भन्नुभयो फेरि।
एकछिन त मैले भने म र तपाईँको कुरा गर्दैछु। जो रासपाले आन्दोलन गर्यो भन्ने सवालमा त्यो दिनको सीसीटीभी फुटेज र पक्रेर पक्राउ खाएका कार्यकर्ता कसका?
राजसभाका हुन्?
अनि मोरङ क्षेत्र नम्बर 2 मा त्यो सिंहदरबार जलाउने आफैले स्वीकार गर्नुभएको छ एकजना, के मैले ठ्याक्कै नाम नलिउँ यहाँ, उहाँले के भन्नुभएको छ भने त्यो मैले जलाएको भनेर उहाँले स्वीकार पनि गर्नुभएको छ।
प्रुफ गर्नुहुन्छ? हजुर
उहाँ विरुद्ध छानबिन पनि भइरहेको छ यो कार्की एउटा आयोगले, होइन?
हजुर हजुर,
क्षेत्र नम्बर 2 मा झापामा उहाँले टिकट पाउनुभयो, किन दिए टिकट?
हो ठिक छ, प्रुफ र प्रमाणित भए त जान्छ त जेल, त्यसमा कुन ठुलो कुरो हो र? सुन्नुहोस्
सिंहदरबार जलाउनेलाई रासोपाले उपहार दिने त्यस्तो पाउँछ?
सुन्नुहोस् सुन्नुहोस्, यस्तो यस्तो हो, त्यो तर्क राखिएका कुरा हो, कुरामा कुरा मैले अघि नै भनिसकेँ। रासपालाई बायस किन गरिँदैछ कि काङ्ग्रेस एमाले माओवादीबाट चल्दै हुनुहुन्छ
सबै गलत छ सर। मैले यहाँलाई के भन्दा छु भने होइन, तपाईँ चाहिँ काङ्ग्रेस, तपाईँ चाहिँ रासोपामा किन धेरै सपोर्ट गरिरहनु भएको छ, त्यो पनि प्रश्न उठ्ला।
तपाईँहरू पनि काङ्ग्रेस एमाले माओवादीबाट चल्दै हुनुहुन्छ। म अझै हजुर हजुर
हामीले के भन्दा छौँ भने सर, जो गलत छन्, निवर्तमान सरकारमा रहेका केपी शर्मा ओली नेतृत्वको सरकार हुँदाखेरि जो हाम्रो जेनजीहरू मारिए, केपी शर्मा ओलीमाथि पनि छानबिन होस्, कारबाही होस्, जो जसले गलत गरेका छन् कारबाही होस्।
हजुर हजुर हजुर
बालेन्द्र शाहले जुन प्रकारको स्ट्याटस लेख्नुभयो त्यसले उक्साए, त्योलाई उहाँलाई पनि कारबाही होस्, छानबिनको दायरामा होस्।
हजुर
हामीले के भनिरहेका छौँ भने सबैलाई बराबर जो जो गलत छन् छानबिनको दायरामा ल्याएर सबलाई कारबाही गरौँ भन्दैछौँ।
हजुर
तर तपाईँहरू रासोपा जोगाइरहनु भएको छ क्या?
कहाँ जोगाएको छ रासपा? अहिले छ नि, अहिले जुन बेला जुन कुरो खोज्नु परेको थियो, तपाईँहरू के खोज्नु भइरहेछ भने यो खोजिरहनु भएको छ कि कसरी रासपा माइनस हुन्छ, कसरी काङ्ग्रेस एमाले प्लस हुन्छ खोजिरहनु भएको छ।
त्यो होइन नि सर, त्यो हामीले खोजेका छैनौँ।
तपाईँहरूले खोज्नु भएको
काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र एमाले गलत गरेको छ र उनीहरूले परिणाम भोग्नै पर्छ उनीहरूले गलत गरेको ठाउँमा।
हजुर
तर गलत गरेको ठाउँमा त रासोपाले पनि त भोग्नु पर्ला नि सर, के भन्नु, त्यही त भन्दैछु।
सुन्नुहोस् न, रासपालाई किन छोडिदिनु पर्छ? तर त्योभन्दा पनि के रासपाले आन्दोलन गर्यो, रासपाले जलायो, त्यस्तो तर्क भन्दा पनि के कुरो बुझ्नु पर्यो भने नि, सुन्नुहोस् न, आरोप त्यति त समीक्षा गर्नुपर्छ सर।
आरोप लाग्यो नि सर, खण्डन गर्नु पर्दैन।
तपाईँ हाम्रो त हामी जतिको चेतनशीलले पनि त्यति समीक्षा नगर्ने भन्ने कुरो हुन्छ।
त्यही त, त्यो त रासोपाले खण्डन गर्नु पर्यो नि सर,
रासपा कतिको मुखमा चाहिँ नि बुझो लाउँदै हिँड्ने?
होइन? अभिव्यक्ति दिनु पर्यो नि सर,
सुन्नुहोस्, यति हो कुरो, भोलि समयले देखाउँछ सबै कुरा। हिजो गगन थापाले के भनेका छन्? मेरो छिमेकीले मेरो घर जलाएको हो भनेका छन्, आज कारवाही गर्न सकेका छन्?
गर्नु पर्यो।
हो, केपी ओलीको घर जलाउने फलानु फलानु नेता हो भनेर पक्रेर थुनिया छ, त्यसको विषयमा कोही बोलेका छ? देउवाको घर जलाउन चाहिँ गगनले पठाएको मान्छे मसँग प्रुफ छ भनेर चाहिँ बोलेका छन्, अहिलेसम्म कारवाही भएको छ?
कारबाही गर्ने सरकारहरू रासोपाको सर
ए सुन्नुहोस्, हो सरकार, अनि सरकार रासपाको भए त कारवाही गरिसक्थ्यो, रासपाको छैन, त्यस कारणले कारवाही गर्न सकेन।
किन नहुन् सर?
कुरो एउटा कुरो के हो भने, एउटा सुन्नुहोस् न, जगदीश खरेल,
जगदीश खरेल गएनन्, बब्लु गुप्ता गएनन्। अब अहिलेको गृहमन्त्री महानगरको बालेन्द्र शाह मेयर हुँदै गर्दाखेरिको त्यहाँको कानुनी सल्लाहकार, अब केही न केही हदसम्म रासोपाको मान्छे उहाँ हो, होइन भने होइन भन्न सक्नुहोस् तपाईँ।
हजुर हजुर सुन्नुहोस् न, बालेन शाहले, सुन्नुहोस् न, बालेन शाहले नै तिमी नैतिकताको आधारमा राजीनामा दिएर जाऊ भने मान्छे पनि त हो नि त।
अहिले गृह मन्त्रालयमा पनि रासोपा हुनुहुन्छ।
बालेन शाहले नै, त्यो बालेन शाहले तिमी राजीनामा दिएर जाऊ होइन भने काम गर भनेर भनेको कुरो त भन्नु भएन, सोध्नु भएन। कुरो के हो भने आफूलाई अनुकूल पर्दा त्यो साँच्चै नागरिकको सरकार, आफूलाई अनुकूल परेन भने रासपाको सरकार हुन्छ? त्यो हुँदैन। यदि साँच्चै नै अन्याय गरेका छन्, दोषी छन् र अन्यायमा चाहिँ उक्साहट गरेका छन् भने पनि त्यस्ता पात्रहरू कानुनी दायरामा आउनुपर्छ, कारबाही भोग्नुपर्छ, त्यसमा मेरो दुई मतै छैन।
हो, ठिक छ, ठिक छ। अब अहिले आएर यहाँ हजुरको ठ्याक्कै यो गन्तव्य डेस्टिनेसन तपाईँको निष्कर्षमा जनताले बुझे।
हजुर
अब अन्तिम अन्तिममा आउनेछौँ। अब जगदीश खरेल, महावीर पुन, बब्लु गुप्ता, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ जसले चुनाव गराउनुपर्छ भनेर नागरिक सरकार बनेर यो अन्तरिम सरकारको यो पद अँगाल्न पुगे, चुनाव गराउँछौँ हामी चुनावी सरकार हो भनेर गए, तर पछाडि गएर आफ्नो नैतिकता नै बिर्सेर उहाँहरूले फेरि त्यो नैतिकहीन हुनुभयो भन्छौँ हामी चाहिँ, किनभने त्यो भन्न सकिने अवस्था पनि छ।
हजुर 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 हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ सर? विशेष गरी बब्लु गुप्तालाई के भन्नुहुन्छ?
दुईटा कुराबाट सुरु गर्छु म। सबैभन्दा पहिला जतिखेर सरकार छोडेर चाहिँ सरकारविहीन देश बनेका बेलामा र देश जलिरहेका बेलामा, देशलाई असिलो परेका बेलामा गएका पात्र कुलमान, सुन्नुहोस् न, गइदिए त त्यो पनि, अरू त छोडेर भागेका थिए नि त, तर कुलमान त छोडेर भागेका होइनन् कि म जे भए पनि बिहोर्छु भनेर गएका नि त।
किन गयो त? होइन, सबैभन्दा अगाडि त्यसरी आउने बढ्ने त हर्क साम्पाङ हो नि, उहाँलाई किन राखिएन?
मैले त बस होइन। अब त्यो हर्क साम्पाङ एकछिन, हर्क साम्पाङलाई राखिएन तर्क नगर्नुहोस् न, किन राखिएन किन गएनन् भन्ने विषयमा मैले बहस गर्ने कुरा होइन।
उहाँले चुनाव गराउनुहुन्थ्यो होला नि त।
मैले बहस गर्ने कुरा तत्कालीन जलेर खरानी भइरहेका बेलामा त्यो अवस्थामा पनि किन प्रवेश गरे भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
होइन, अब यहाँलाई मैले भनेँ कि सर, सोधेँ चुनाव गराउँछु, मैले फेरि फेरि यहाँलाई सोधेँ चुनाव गराउँछु भनेर जानुभयो, फेरि भाग दिनुभयो के?
पक्कै हजुर म सुन्नुहोस् हो, यो विषयमा चाहिँ मैले के भन्न खोजिरहेको थिएँ, म के बोलिरहेको थिएँ भने कुलमान घिसिङ देश जलिरहेका बेलामा सरकारलाई सघाउन गएका देश र कुलमान घिसिङ उनलाई धेरै त्यति निर्दयी शब्द मसँग छैन कि उनी नैतिकहीन भन्ने पनि छैन मसँग।
यो नैतिकहीन भएन?
यति कुरा मलाई के थाहा छ भने चुनावी सरकारको नेतृत्व गरिसकेपछि चुनाव नसकिन्जेलसम्म न कुलमान छोड्नुहुन्थ्यो, न जगदीश खरेलले छोड्नुहुन्थ्यो, न महावीर पुनले छोड्नुहुन्थ्यो।
बब्लु गुप्ता, महावीर पुन
बब्लु गुप्ता त अस्ति फुत्त लगिएका फुत्त निक्ले, केही मतलबै भएन, क्षणिक मात्रै भए।
होइन नि सर, उहाँ पनि त निक्लिन त हुँदैन नि सर त्यसरी चुनाव गराउनु गएपछि।
सबैभन्दा महत्त्वपूर्ण पात्र भनेका ऊ कुलमान घिसिङ, जगदीश खरेल र महावीर पुन।
उहाँहरूले गलत गर्नुभयो त होइन कि गर्नु भएन?
पछि बब्लु पनि पर्नुहुन्छ त्यसको भागीदार। चारैजनाले पक्कै पनि यो चुनाव सक्नु पर्थ्यो। चुनावी सरकारमा गइसकेपछि छोड्नु हुँदैन थियो, छोडेर गल्ती गर्नु भएकै हो रह्यो।
गलत चाहिँ गर्नुभयो।
अब छोडिसक्नुभयो, उहाँहरू सरकारको छोडेर उम्मेदवार दिइसक्नुभयो। अहिले प्रचार प्रसारको पनि अब हामी 38-40 दिनमा मात्रै बाँकी छ।
कुन नैतिकताले अब उहाँहरूलाई झोट हाल्ने त होइन, एक प्रकारले भन्ने हो भने
अब त्यो चाहिँ त्यहाँको जनताले उहाँहरूलाई मन पराउने नपराउने, उहाँको कर्म र चाहिँ नि कर्तव्य दुइटैलाई चाहिँ नि त्यहाँका जनताले मनन गर्ने कुरा हो।
कर्तव्यबाट भागिसक्यो, अनुहार हेरेर के गर्नु?
बस अब बस त्यो चाहिँ उहाँहरूले मनन गर्ने हो, उहाँहरूले चिन्तन गर्ने हो। र मैले भन्दाखेरि चाहिँ के हो भने तपाईँहरूको जिम्मेवारी के थियो? चुनाव। किन जानुभएको थियो तपाईँ सरकारमा? चुनाव गराउनको लागि। कसलाई न्याय दिन जानुभएको थियो? जनतालाई। जनताले न्याय पाए त?
तर भाग्नुभयो, गलत गर्नुभयो।
हो, त्यहाँ गलत भएकै हो, गरेकै हो।
अब अन्तिममा आउनेछौँ सर, यति बेला यहाँको यो मिठो विचारको लागि पनि धेरै धेरै धन्यवाद छ।
हजुर
र विशेष गरी धरानको मेयर हर्क साम्पाङलाई अस्ति एउटा आरोप लाग्यो, त्यो चाहिँ चुनावी प्रचारमा चाहिँ हर्क साम्पाङलाई जुन प्रकारले बालबालिकाहरू प्रयोग गर्यो भन्ने कुराहरू आयो, त्यही कारणले गर्दाखेरि यति बेला बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका केही व्यक्तिहरूलाई स्पष्टीकरणको लागि निर्वाचन आयोगले बोलाएको अवस्था छ।
हजुर हजुर हजुर
बालेन्द्र शाहको पनि त्यो जुन प्रकारले घन्टीको रास्वपाको झन्डा बोकेर एउटा बच्चाहरू बाहिर सार्वजनिक भयो, त्यो यो अब एक प्रकारले भन्ने हो भने यो पुराना दलहरूले एकदमै धेरै झन् पहिला प्रयोग गरेको पनि देखियो, अहिले यो नयाँहरूलाई मात्रै यसरी खण्डन गरेको भन्ने कुराहरू आयो।
हजुर।
यहाँ केही छ सर, हर्क साम्पाङ र हर्क साम्पाङले गलत गरेका हुन्?
एउटा कुरो चाहिँ के हो भने जुन हामी हिजोदेखि हामी नै विधि र कानुनी राजको पालना हुनुपर्छ, कानुन उल्लङ्घन गर्नु हुँदैन भन्दै खबरदार दिँदै आएको पात्रहरू हामी, जो समाजलाई परिवर्तन गराउनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढेको चाहिँ नि समाज हामी। यसमा हर्क साम्पाङले जो बालबालिकाहरू प्रयोग गरे र जो बालेन्द्र शाहले बालबालिका प्रयोग गरेर घन्टी बजाउन लगाए भन्ने शब्द जुन आयो नि, यसमा चाहिँ नितान्त यो जसले गरेको भए पनि गलत हो, गलत गर्नु हुँदैन। कानुनी मर्यादाभित्र रहेर आचार संहिता छ नि, निर्वाचन आयोगको आचार संहिताभित्र रहेर काम गर्नु पर्थ्यो। कमजोरी भयो भने अब सुधार्दै जानुपर्छ, सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ दुवै पक्षलाई सुझाव हो।
तर एक प्रकारले भन्ने हो भने उहाँहरू दुवैजनाले व्यक्तिगत रूपमा चाहिँ आउनुहोस् भन्न खोजेको चाहिँ होइन रहेछन्। अब हर्क साम्पाङको त भिडियो सार्वजनिक भयो र बालेन्द्र शाहको पनि पक्कै एक प्रकारले भन्ने हो भने उहाँले आउनुहोस् बच्चाहरूलाई त्यो चुनावी प्रचारको लागि भन्नुभएको होइन।
हजुर हजुर
तर यी पुराना पुराना दल काङ्ग्रेस, माओवादी, एमाले लगायतका व्यक्तिहरूले पनि आफ्नो झन्डा बोकाएर गाडीमा चढाएर बच्चाहरूलाई चुनावी प्रचारमा लगेको त्यो उदाहरणहरू पनि देखियो।
हजुर।
तर पुरानोहरूलाई चाहिँ निर्वाचन आयोगले कारबाहीको लागि त्यो स्पष्टीकरणको लागि नबोलाएको भन्ने कुराले चाहिँ फेरि एक प्रकारको चर्चा भयो, चर्चा बटुले क्या।
जहाँसम्म लाग्छ सबैलाई कानुनी दायरा र कानुनी मर्यादाभित्र त लगि नै हालिन्छ। अब यसलाई त्यसरी फलानालाई चाहिँ गर्यो फलानालाई गरेन भन्ने भन्दा पनि सबैलाई समेटेर गर्ने क्रममा पक्कै पनि अरूले पनि गल्ती गरेको भए भागीदार हुनुपर्छ, हुन्छन् नै। र हर्क साम्पाङ र बालेन्द्र शाहलाई सोधिएको स्पष्टीकरण भन्नुहोस् अथवा पठाइएको पत्रको विषयमा जो छानबिन हुन्छ, दोषी निर्दोष त्यही छानबिन हुने कुरा भएको कारणले निर्वाचन आयोगको आचार संहिताभित्र रहेर हामीले देश र जनतालाई दिनुपर्ने जुन सूचना प्रवाह गर्ने हो, माग्ने भोट भनेको विचारका भोटहरू मागिने हुन्। त्यस कारणले यसै विषयमा त्यति धेरै बहस र चाहिँ टीका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब निर्वाचन आयोगको आचार संहिताको कुरा गर्ने हो भने त फागुनको 4 गतेसम्म घर दैलो कार्यक्रम नगर्नु भनेको छ,
हजुर
तर अधिकांश पार्टीहरू त्यसरी घर दैलो कार्यक्रममा पुगिरहेको पनि देखिरहेका छौँ।
हजुर
बालेन्द्र शाहले त आफ्नो श्रीमतीलाई पनि खटाउनु भएछ झापातिर, हिजो आज पनि भइरहेछ।
हजुर।
त्यो त्यसरी निर्वाचन आयोगको कानुन त्यो जुन नियम बमोजिम उल्लङ्घन गरेको कुरालाई लिएर त त्यो पनि त गलत होला नि फेरि, होइन?
होइन, जस्तो सुरुमा हर्क साम्पाङ पूर्वबाट पश्चिम पुग्नुभयो, घर दैलो कार्यक्रम भन्नुहोस् कि छोटो आमसभा गर्दै जानुभयो हो।
त्यो त आमसभा भन्ने हो सर, त्यो घर दैलो होइन, आमसभा
अब त्यसपछि 5 गतेबाट बालेन शाह लाग्नुभयो
होइन, आमसभा गर्न पाइयो।
हो, पटक पटक सबैले गर्नुभएको छ। जो गर्नुहुन्थ्यो हुँदैन थियो, कहिलेदेखि गर्नु पर्थ्यो, त्यस कारणले चुपो लगाएर बसेका होलान् काङ्ग्रेस र एमाले, किन उनीहरूलाई थाहा छ पटक पटक चुनाव लडेका, यो न बालेन शाह पटक पटक लडेका न हर्क साम्पाङ पटक पटक लडेका, यिनीहरू पहिलोचोटि भए दौडधुप गरे, उनीहरूलाई थाहा थियो, चुपो लगाएर बसे। कुरो एउटै कुरा के हो भने पक्कै पनि देश र जनतालाई हामीले विचार बाँड्ने हो, हाम्रो कार्यक्षमता प्रस्तुत गर्ने हो। यति धेरै चौपट गरेर भोट माग्नुपर्छ, जनता बटुल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन।
अन्तिममा के छ सर यहाँले भन्नुपर्ने हाम्रो दर्शकहरूलाई?
सबैभन्दा पहिला बजारमा आएका सबै समाचारलाई त्यति ठुलो इस्यु भन्दा पनि वास्तविक सत्य तथ्य र यथार्थ समाचारलाई चाहिँ नि राम्रोसँग चिन्तन मनन गर्दै देश र जनतालाई जुन सूचना प्रवाह गर्ने क्रममा झुटको खेती गरेर जनतालाई भ्रम फैलाउने काम नगरिदिनु हुन चाहिँ सम्पूर्णलाई अनुरोध र तपाईहरूले पनि हेरेको समाचार सत्य तथ्य हो कि होइन बुझेर मात्रै त्यसका क्रिया प्रतिक्रिया दिन चाहिँ सबैलाई सुझाव दिन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर समयको लागि।